बहिनी होला, हिही गर्छ।
आलु खन्ने बेला भएको?
आलु खन्दा खन्दा यहाँ।
ए।
आलु खनेको अनि बाबु।
मकै चाहिँ आलु चोकिने अनि फाल्टो फाल्टो हुन्छ। रट्टाउनु पनि निकाल्दै।
खोइ, त्यो के हो? कता गएको छ मुना चाहिँ?
घरमा।
आमासँग गोठाला?
बाजे चाहिँ?
बाजे घाँसमा गएर गाई खेद्नु।
मासु खोज्नु?
गाई खेद्नु गयो भने चाहिँ अहिले मासु खोज्नु।
मासु खेद्नु भने आलु गोड्नु हुँदैछ कि?
आलु त कम त फलेको छैन। कति लाने? एक डोको लाने? के गर्छ काकी चाहिँ?
खोइ, आज एक दिन मात्र गर्न सक्नु त।
अब भोलि खाजा।
लु, बिस्तारै खन्नु ल। ए, छिटो छिटो गर्नु, अनि खाजा पकाइराख्नु, भरे खान आउँछु।
हस् बोजू।
हस् त।
हस् बोजू।
आलु, आलु।
गर्ने बेला भएछ, उम्रिन्छ होला हौ। ए
के साह्रो काँटो। पुग्यो के हो त?
कसरी यसरी यो अम्बो
सेकाएर कसरी
के पसेको यो कृषिमा पाउँछ है यस्तो किन
अलिक खाएको त्यति खाएको त्यो त खाले टाला पनि भयो।
खाने खानु
खदान खाएको लागि लुक ठाको फेरि फिन्छ नि।
यो एक ग्राम फाल्नु हो उकोमा खाने।
पेरा छ झोला।
यति मकै फाल्यो भने 2 दिन भोकै बस्नुपर्छ क्या।
हस् मालिक नमाखेर मैले पैसा किन्दैन, यस्तै बोक्नु पऱ्यो पेप्सी आइहाल्छ।
अनि के पकाउँदैछौ आमै? कहाँबाट आउँछ यस्तो पेप्सीहरू?
माछा आकाश गाइस।
अलि स्यास हुनुपर्छ है, बलेर ठिकै आगो।
एउटा पनि कोनी कोनी पानी सारी तलतिर बगाइ पर्नुपर्छ अनि पक्रिनुपर्छ त्यो पा।
लु कराही बसाउ न, ढिलो भयो त, टाइम गइसक्यो।
पर्छ नि गर्छ के त नि। म टिका पनि लगाएको छुइनँ, ए लगाइदिनँ पनि। टिका लगाउने मान्छे वास गर्छ नि हाँसी।
कोसी छल छलको, कोसी छल छलको सम्झना आउँछ है हाम्रो झलझलको, हाम्रो झलझलको। गाई जाउँ बारीमा, गाई जाउँ बारीमा, हाँस खेलाइ गरौँ है यो चौतारीमा।
थुक्पा चाहिँ राम्रो रहेछ, थुक्पा चाहिँ मजा रहेछ हौ कोमा उयोको आसिङको सबै ढुटेर आउँछ।
चराको मुख दुख्दैन त?
हाँ।
त्यो चराको मुख दुख्दैन?
भित्रबाट के ल्याएको आमा? उकाली खोइ खोइ।
यति लामो बिरालो चाहिँ।
बुखा छ खालमा चा मलाई नि। खा, खा, खा।
दिएको चाहिँ खाँदैन।
चम्चीले खाऊ।
बिहानै कोक मान्छ भरे छ होला थुक्पा। त्यसले पनि कोक चोङ कोक थाला।
ल त, खाऊ न अब।
लुवा।
लुवा, लुवा, लुवा। मिठो भाङ्सौको।
Atu jeng.
Jogasang kusara so tatuna tato.